मर्निङ। म चाहिँ आज यहाँ दमकबाट म चाहिँ आज मेरो भ्लग स्टार्ट गर्दैछु। म आज हरेक कुरो गरेर यहाँ चाहिँ आज घर फर्किनेछु। मेरो गाडी यहाँ छ अनि मेरो फुपूको घर चाहिँ यता बन्दैछ। यता यता यता। हेलो, टिकी लाग्छस् त, टिकी लाग्छस् केटा? जाउँ पाहाड जाने। ल हाम्रो पनि आइपुग्यो।
घर
अब जागिर उता छ काकी? होइन, जागिर उतै छ कि? अब जागिर यता मिलाउन सकिँदैन। हामी त यतातिर छौँ साथी हो। धान फलाएर सकियो होइन, यस्तै छ। हामी चाहिँ अब धानबारी पनि कहिलेकाहीँ जानुपर्छ। अब यहाँ घर बनाउनु सकिँदैन। अब छोरीहरूले अब पढ्दा पढ्दा पैसा सकिसकेको छ। अब छोरीहरूले गएर बनाएपछि मात्रै पाउने। कसरी पाउने? कहिले पाउने?
पढिसकौँ न, पैसा कमाउनु।
ल अब हामी आम्दा पनि जट्ट आइपुग्यौँ। के छ, खुसी कि दुःखी हुँदैछ? खुसी? यो छोरी पढ्ने स्कुल आइपुग्यौँ। अब हामी चाहिँ अब यहाँ आम्दा हस्पिटलबाट पनि हामी लाग्यौँ छोरीलाई गर्दा।
मिलेन भने यता त्यो राइटर हुन्छ नि, बुक लेख्ने राइटर हुन्छ होइन, राइटर हुन्छ।
अच्छा, कस्तो लाग्यो? अच्छा, हामी आम्दाबाट पनि यसरी गइसक्यौँ। आम्दा होला, यहाँ चाहिँ छोरीलाई एडमिसन गराएर
लाग्दो रहेछ भन्दै हँसाउँदै थियो। त्यहाँदेखि उता चाहिँ कसरी पढाउनु भन्दै
हिसाब राख्नु, हिसाब एकदम हिसाब। अटो चढेको, गाडी चढेको, के अरे कुन दिनमा चाहिँ होइन, कुन दिन
लिन्छ नि, लाउनु हुँदैन त नराम्रो
मतलब
तपाईँ हो त।
होइन होला। के चाहिँ बेल सोध्न नि। अब बेल भोलि कि भोलि त भएतिर कुनै मम्मीसँग हामीलाई ढिलो भयो
पसल चाहिँ कहाँ छ? ए भाँडा चाहिँ छुरी र चपोटहरू
किन? ए त्यही चाहिँ हामी गइहाल्छौँ ल।
दारा दारा गर्छ नि बहिनी
हामी दमकमा छौँ अहिले चाहिँ गाइजहरू। यता चाहिँ मेरो डक्टर बन्ने, यता डक्टर नि, म मात्रै
तपाईँ पनि डी नै हो त हौ, होइन फेरि
डक्टर बने। म त सबै डीबाट उठेको छ, म चाहिँ डाई भने तर यता डाई भयो, डक्टर नै यता डक्टर।
डी नै भएन मात्रै गर्नुहुन्छ नि तपाईँ त।
म चाहिँ खतमै परेको छु। झन् यहाँ त सिडी लेखेको छ होइन, तर पनि होइन मम्मी रियली ठिक छ। दुःखी छ कि खुसी छ भन्? मेला त एक अंशै भयो त नि, यो त मेला त एक अंशै भइसकेको छ आज चाहिँ। अब तेरो अंश यति त हो। ल हामी त अब सपिङ गरेर पनि आइसक्यौँ। यहाँ छोरीको सपिङ यस्तो छ।
अरू त मान्छे
हुन्छ भने त गरिहाल्छ। आमा मैले त धनी भयो त उसको त, यो पनि बिचरा बस्ला नदी एक्लै हजुर बस्छ ल भने मम्मी आइपुग्छ हाँस्दै बस। ल
ल मिलाउँदै गर्नु ल।
तेरो अंश यति हो, पढ्ने ओर्ने अंश, तिम्रो अंश भनेको यति हो।
अहिले नै खानाहरू सबै
मैले दिएको पढ्ने हो। मेरो छोरीको कोठा यस्तो छ, अहिले बिहालात छ, मिलाएको छैन, मिलाउँदैछ, भोलि पर्सि मिलाउँछ।
त्यो ब्ल्याङ्केट पनि पठाइदिनु।
ल अब हामी पनि पाँचथरसम्मको यात्रा। आमा चाहिँ यता, आमा चाहिँ नदै हिँड्नु नि, किन रुनु लागेको जस्तो। ल अब यो घरमा हाम्रो त घर त देखिन त।
चिउराहरू भनेर भनेको त खोइ त,
हामी चाहिँ अब जाने यात्रा हाम्रो पाँचथरको शुभ रहोस् होइन।
चुरा चाहिँ ल्याइदिइराख्नुपर्छ।
हामी चाहिँ पाडा चाहिँ कि हाम्रो सेमिचौँ सामुदायिक सेमिचौँ भन्नु पनि आइपुगेको छौँ हामी चाहिँ।
मेरो कपडा भिजेको यहाँ
श्रीमती के भएर त्यो पानी भएको छ नि, जाउँ।
के त्यो उयसमा बस्छ सिटीमा।
अँ सायद होला नि, यस्तो भइसकेको रहेछ यहाँ चाहिँ। आइपुगेको छौँ सेमिचौँमा। म चाहिँ यहाँ चाहिँ आएर पनि हुन्छ। यो पहिला यस्तो थिएन हामी आउँदा चाहिँ, अझ पुरा सब यस्तो राम्रो भइरहेको छ।
कस्तो लाग्यो? राम्रो छ?
कस्तो राम्रो बनाउनु हुन्छ, कस्तो राम्रो बनाउनु
यहाँ आइपुगेको छौँ। धेरै समय पछाडि म एक वर्ष समथिङ एक डेढ वर्ष पछाडि आएको छु म आज चाहिँ। यस्तो छ हाम्रो चाहिँ प्रोग्राम हुने ठाउँ स्थल। हामी चाहिँ अब यहाँ आइपुग्यौँ। आज यहाँ आएर एकछिन बसेर अब हामी चाहिँ यहाँदेखि फेरि अब पाँचथर घरै जानेछौँ।
परेदेखि खै
फोटो नखिच्ने? एकछिन फोटो खिच्दै जानु, यति धेरै राम्रो छ। तपाईँको त मेरो खिचिदिएको त्यहाँबाट पो ल उपर खिच्नु न।
आएको आएकै गर्नुहुन्छ।
कस्तो लाग्यो? कति वर्ष पछाडि आउनुभयो?
त कति भयो हामी आएको? 2 वर्ष पछाडि ल, 2 वर्ष पछाडि हो।
दुई समथिङ रहेछ ल। कस्तो भएको छ अहिले चेन्ज?
दामी भएको छ नि, दामी भएको छ।
दामी भएको छ है सबै चेन्जहरू।
जिप्सन लगाएपछि झन् राम्रो, सिलिङ जिप्सन भएर कति राम्रो देख्यो।
यो जिप्सनहरूलाई जिप्सनहरूको
उज्यालो भयो जिप्सनको सिलिङ टाइलहरू।
उत्तमको चाहिँ कता यहाँ उसको अफिस चाहिँ
तपाईँहरूको त अर्कै उयसमा होला, अर्कै ब्लकमा होला।
त्यहाँ अब जाउँ। अन्त पानी त चमाउँछ, पानी नै पानी छ नि, जताततै पानी है।
पानी परिरहेछ, कसरी पुग्नुपर्ने घर
माई खोलाहरू कस्तो छ अब? पानी नै पानी है।
पानी नै के भएर आउनु थाल्छ। के इन्डियन सपिङ
के छ बुढी? के किन्न? के किन्न?
खोर्सानी एकचोटि आएर पनि थाहा हुन्छ क्या, दुईवटा एकचोटि आउँदा पनि थाहा हुन्छ क्या।
कहाँ हिँडेको?
म कहिले आएको
मलाई कति के खानु लाग्यो बुढी?
खाजा मोमो
धेरै भोक लाग्यो म। म चाहिँ खाएर
खाएन।
म चारालीकोमा मैले ड्रमा आएर खाजा खाउँछु। हामी 4 बजी आइपुग्यौँ। अब 4 बजी हिँड्नेछौँ हामी यहाँबाट। कति बजी हिँड्ने बुढी? कति बजी हिँड्ने बुढी?
कति बजी हिँड्ने भनेको?
4 बजी छ क्या।
4 बज्छ होला खाजा खाँदा।
हामी यहाँ चाहिँ चारालीमा आइपुग्यौँ। अब चारालीमा आइपुगेर यहाँ हामी ठ्याक्क मेरो गाडी चाहिँ यहाँ छ। चारालीमा आएर यो होटलमा चाहिँ हामी खाजा खायौँ। अब खाजा खाएर हामी इलामतिर लाग्नेछौँ। अनि भोलि फुदिङ पुग्नेछौँ।
कहाँ हिँड्नु गएको त?
म जसरी बाटो अब क्रस गर्नुपर्छ, जेब्रा क्रसिङबाट बाटो क्रस गर्दैछु म चाहिँ। मेरो गाडी भएकोमा जाँदैछु म चाहिँ, मेरो गाडी भएकोमा। अब खाजा खाएर जानु छ। मेरो पुरा श्रीमती चाहिँ पैसा तिरेर आउँदै हुनुहुन्छ। मेरो चारलीबाट अब लाग्यो, 4 बजिसक्यो। मेरो बुढी चाहिँ यहाँ नै बाटो क्रस गर्दैछ, ब्याकल्याक ब्याकल्याक आउँदैछ। यसरी छ। कस्तो भोक लागेर भात खाजा कस्तो मिठो भएन? ल त्यसबाट होइन, त्यसबाट आउँछ।
स्काई वालबाट
अब हामी कन्याम पनि आइपुग्यौँ बुढी। मलाई चिसो लाग्यो साह्रैभन्दा साह्रै। कस्तो छ
यात्रा एकदम ठिक छ, रमाइलो।
रमाइलो छ। कस्तो छ यता पनि देखाउनु। यो चाहिँ हाम्रो यो कन्याम के इलामको कन्याम चियाबारीमा होइन, हामी पनि आएको छौँ। तपाईँहरू पनि आउनु होला। अनि यहाँ अब स्काई हेर्ने ठाउँ भ्यूहरू धेरै राम्रो छ त, पर पर उँधो उँधो होइन। आज चाहिँ पानी परेकोले गर्दा अलिक डुम्म छ होइन, नत्र यो चारैपट्टि देख्न पाइन्थ्यो। यता देखाउने भयो र यो चारैपट्टि देखाउन पाइन्थ्यो होइन।
यो सबै एरिया चाहिँ चिया नै चिया छ। फोन दिन पनि आउँदैन। यति धेरै राम्रो दृश्य आज चाहिँ एकदम राम्रो देखिँदैछ वरिपरि। अनि यता तपाईँलाई कस्तो छ? कस्तो राम्रो लागेको छ?
रमाइलो, तर रात परिसक्यो, रात परिसक्यो, जाडो जाडो लागिसक्यो,
जाडो जाडो लागिहाल्छ नि। अनि यहाँ चाहिँ यसरी गइरहेको छ हामी चाहिँ,
पानी पर्दै रहेछ उता त, ठुलो ठुलो पानी पर्दै रहेछ, उता ठुलो पानी पर्दै रहेछ।
पानी परिरहेको छ यसरी होइन।
Oh my God, माइखोलातिरको बाटो छ, होला।
अगाडि चाहिँ यस्तो छ हाम्रो, अलिक डेन्जरै छ होइन। यो चाहिँ हाम्रो इलामको कन्याम यस्तो छ राम्रो
त्यो दाजुहरूलाई सोध्नु पर्छ नि बाटो चाहिँ।
आइरहेको छ गाडी। हेलो गाइजहरू, हामी चाहिँ अब इलामको बाटो, अनि म चाहिँ यो चाहिँ इलाम, म चाहिँ पाँचथर जाँदैछु होइन। आज चाहिँ झापाबाट आएको, अनि नानीलाई तल पोडस राखेर, नानीलाई कोठा राखेर पढ्न छोडिराखेर होइन, कोठा बन्दोबस्त गर्नलाई हामी चाहिँ आइरहेको छौँ। आज चाहिँ कस्तो मौसम छ, काले होला, कस्तो राम्रो छ मौसम, क्लियर छ, क्लियर।
निस्केर भेटेर भेटेर जान्छौँ होला हामी।
हामी चाहिँ आज यस्तै छ, आज आएको छौँ होइन।
अङ्कलको भोलि उता जानु छ नि त।
अनि पारी पारी देखिँदैछ हाम्रो दृश्यहरू हेर्नु होला। इलामको चियाबारी यस्तै छ, आइसक्यो।
के दिन्छ
कन्याम लेखेको आयो चाहिँ फेरि कन्याम लेखेको आइपुगिन्छ। यो चाहिँ एकदम
आमा, के दिन्छ?
फोटो खिच्नु बाबुडी। त्यसै गाडी ऊ टर्निङमा राख। अब हामी चाहिँ एकछिन यहाँ गाडी यहाँ राखेर घुम्नलाई हामी कल बजारमा
कहाँ?
ल यति रमाइलो। यहाँ बस्नु न, कस्तो दामी छ। ल त भरे म भिडियो निकालिदिन्छु फोटो। कस्तो छ, दामी छ। आऊ यो निस्किँदो रहेछ ल।
छैन बुढाजी त हामी यता
होइन है फेरि नमस्ते,
यहाँ यो तल
बस्नु। कस्तो छ अन्त, कस्तो लाग्यो तपाईँलाई यो बेलुकाको मौसम?
वाउ नि हेर न, केवाइसी अरे, हिल साइड होटलहरू, होमस्टेहरू राम्रो होटल।
कस्तो होटल यस्तै होटल बनाएर बस्नु नि।
I don't like.
अब हामी चाहिँ लाग्छौँ बुढीसँग होइन। यता बाई।
गएको कस्तो उसले केही देख्दैन बाटो,
गाह्रो छ बुढी, ड्राइभर भाइ भाइ
कसरी पुग्ने हो थाहा छैन। कहाँ हो कहाँ हो यो, कसरी देख्दै हुनुहुन्छ बाटो पनि।
हुसुमन कति धेरै लाग्यो, हुसुमन
म त डर लागिसक्यो बाटो नदेखेर।
अति धेरै हुस्सु क्या।
बाइक भनेर त करायो त अनि आत्तियो पनि। यस्तो हुस्सुमा देख्नु छैन, आत्तिहाल्ने पनि।
हामी चाहिँ अब झापाबाट रात पऱ्यो, बिस्तारै बिस्तारै आयो, अब इलाम आइपुग्यो। अब यहाँ चाहिँ इलाम आइपुग्यो। अनि आज बिस्तारै अब नानीहरूलाई फुपूमा बसेको थियौँ, फुपूबाट निस्केर नानीहरूलाई गऱ्यौँ, कलेज सलेज गरेर लगभग हामी 12 बजी हिँड्यौँ। 12, 1, 2 बजी बिर्तामोड आइपुग्यौँ। यता त 1 घन्टा बितियो, 3 त्यहीँ 4 बज्यो। 4 बजी हिँडेको, आज ढिलो भयो, बिस्तारै आयो। अब दाइहरूको बस्ने हो, आराम गर्ने हो। ल यो फलफुलै कति भइसक्यो त?
अनि अघि त्यसो गर्दा पनि भइहाल्थ्यो नि, त्यसो गर्दा पनि भइहाल्थ्यो नि। तर यस्तो नबोकौँ, हामी खाँदैन पनि, नबोकौँ पनि भन्ने।
रक्सी खाँदै होला नि त नि, नखाँदा किन खाने? यो इलाम बजार होइन यो नानी?
अँ
इलाम बजार हामी आइपुग्यो साथीहरू। अब हामी इलाम बजार यहाँ माथि जाँदैछौँ।
अँ
इलाम चोक है हो।
अँ
इलाम के भन्छ यो, यसलाई के ठाउँ भन्छ?
यो वीरेन्द्र चोक।
चोक है यो। यता जाँदैछौँ। अब म आज ससुराली घर बस्नु छ होइन, छोरी पनि छ, दाइहरूको घरमा बस्नु छ आज।
आमा।